जय मसीह दर्शकहरू, आज हामी विशेष एउटा भिडियो बनाउन गइरहेको छौँ। यसको मूल कुरा चाहिँ के हो भन्दाखेरि क्रिस्चियन समुदायमा एउटा भ्रम फैलाएको छ। आज यसको विषयमा लिएर हामीसँग हुनुहुन्छ पत्रकार हरि जिज्ञासु, उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छ।
तपाईँ एकजना पत्रकार हुनुहुन्छ।
हजुर।
यो पछिल्लो समयमा जुन एउटा भ्रम फैलाउने हिसाबले सामाजिक सञ्जालमा यो विज्ञप्ति क्रिस्चियनको विशेष गरेर विरुद्धमा लेखिएर पोस्ट गरेको छ, तपाईँको विचारमा के हो यो?
यो तपाईँको त्यहाँनिर दुईवटा विज्ञप्ति छ, तपाईँले त्यहाँ हेर्नुभयो भनेपछि पछिल्लो त्यो पहिला जुन विज्ञप्ति प्रकाशित गरियो त्यो विज्ञप्तिमा चाहिँ नेपाली क्रिस्चियन समुदायलाई बेइज्जत गर्ने र नेपाली क्रिस्चियन समुदायप्रति एउटा चाहिँ कुदृष्टिले हेरेको खालको त्यो विज्ञप्ति छ। र नेपाली क्रिस्चियन समुदायमाथि मात्रै नभएर त्यहाँ चाहिँ युनाइटेड मिसन टु नेपाल एउटा संस्थालाई पनि एउटा आरोप लगाइएको छ। यो एउटा अतिरञ्जित कुरा हो, यो खासमा वास्तविकता होइन। यसलाई चाहिँ क्रिस्चियन समुदायको बदनाम गर्नको निम्ति कुनै व्यक्तिले त्यो के अरे स्क्यान गरेर त्यसलाई चाहिँ फोटोसप गरेर त्यसलाई प्रकाशित गरेको भन्ने कुराहरू चाहिँ प्रष्ट देखिन्छ।
फोटोसप यो चाहिँ कसले गरे जस्तो लाग्छ? किनकि यहाँ चाहिँ प्रष्ट लेखेको छ यो चाहिँ विश्व मस्ट महासङ्घ होइन भन्ने रहेछ, त्यसपछि खस आरे भनेर चाहिँ यहाँ लेखिएको रहेछ।
हजुर
के छ
यहाँ चाहिँ यस्तो छ, तपाईँले त्यो विज्ञप्तिमा कसरी लेखिरहेको छ भनेपछि इसाई समुदायले अब धर्मान्तरण गर्नको लागि तपाईँको चाहिँ आउने 2078 सालको जनगणनामा तपाईँको चाहिँ के अरे ब्राह्मण र क्षेत्रीलाई के अरे छुट्टा छुट्टै बनाउने, उनीहरूलाई तहस नहस गराएपछि मात्रै अब धर्म परिवर्तन गर्नको लागि हामीलाई सजिलो हुन्छ भन्ने खालको कुराले चाहिँ त्यो विज्ञप्तिमा त्यो के अरे प्रकाशित गरिराखेको छ। किनकि बाहुन र क्षेत्रीलाई छुट्यायो भनेपछि उनीहरूलाई अलग अलग बनायो, विभाजित गरायो भनेपछि मात्रै हामीलाई चाहिँ धर्मान्तरण गर्नको लागि, धर्म परिवर्तन गराउनको लागि सहज हुन्छ भनेर त्यो इसाई समुदायलाई बदनाम गर्नको निम्ति त्यो कुनै व्यक्तिले लेखेको छ। खासमा अहिलेसम्म त्यो को व्यक्तिले चाहिँ प्रकाशित गर्यो, त्यो को व्यक्तिले चाहिँ त्यो विज्ञप्ति के अरे सुरु विज्ञप्ति निकाल्यो भन्ने खालको कुनै भएको छैन। तर त्यो विज्ञप्ति लेखिसकेपछि तल चाहिँ सिग्नेचर र त्यो दुईवटा संस्थाको छाप, तपाईँको चाहिँ नेपाल इसाई समाजको छाप छ र अर्को चाहिँ नेपाल राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ के अरे
नेपाल राष्ट्रिय मण्डलीको
चाहिँ छाप त्यहाँ राखेको छ। खासमा अब त्यो छाप चाहिँ स्क्यान गरेर त्यहाँ राखेको छ, तर विज्ञप्ति चाहिँ आफै लेखेको छ। किनकि तपाईँले चाहिँ दुईवटा विज्ञप्ति, नेपाल इसाई समाजले निकालेको विज्ञप्ति र नेपाल राष्ट्रिय मण्डली सङ्गतिले निकालेको विज्ञप्तिमा त्यहाँ हेर्नुभयो भनेपछि असाध्यै राम्रो विज्ञप्ति निकालेको छ। त्यहाँ तपाईँको चाहिँ 2076 असार 30 गते निकालेको विज्ञप्ति हो त्यो। त्यो 30 गते निकालेको विज्ञप्तिमा तपाईँको चाहिँ नेपालमा त्यतिखेर बाढी पहिरो आइराखेको थियो, तपाईँको चाहिँ तराई क्षेत्र डुबान परिराखेको थियो, तपाईँको चाहिँ सिन्धुपाल्चोकमा त्यति धेरै बाढी पहिरो गइराखेको थियो, देश चाहिँ एउटा दुःखद घडीमा रहिरहेको बेलामा एउटा क्रिस्चियन समुदायको तर्फबाट दुईवटा संस्थाले चाहिँ विज्ञप्ति मार्फत तपाईँले चाहिँ त्यस तपाईँले सक्दो सहयोग गर्नुहोस् अनि त्यहाँ आफू त्यहाँ नजिक भएकोलाई उद्धार गर्नुहोस् भनेर एउटा सल्लाह त्यो एउटा विज्ञप्ति मार्फत प्रकाशित गरिराखेको थियो। त्यही विज्ञप्तिलाई लिएर अब एउटा कुनै क्रिस्चियन समुदायको लागि बेइज्जत गर्नुको लागि त्यो एउटा व्यक्तिले अथवा कुनै व्यक्ति छ होला, त्यो व्यक्तिले अहिलेसम्म हामीले अब त्यो भेटाएका छैनौँ र त्यो व्यक्तिले चाहिँ अब नेपाली इसाई समुदायको बेइज्जत गर्नुको लागि त्यो विज्ञप्ति प्रकाशित गरेको हो भन्ने चाहिँ त्यो विज्ञप्ति मार्फत दुईवटा विज्ञप्तिसँगै हेरेर हेर्नुभयो भनेपछि, पढ्नुभयो भनेपछि त्यो चाहिँ अतिरञ्जित तरिकाले गरेको हो भन्ने कुरा प्रष्ट हुन्छ।
विशेष गरेर यो होइन एउटा संस्था पनि यहाँ तोकेको छैन होइन, कसले पोस्ट गर्यो होइन, कुन एकाउन्टबाट पोस्ट गरियो, यो चाहिँ अब हाम्रो क्रिस्चियन समुदायका अगुवाहरूले चाहिँ यस विषयमा विज्ञप्ति आयो होइन, महासङ्घले पनि आयो, समाजले पनि आयो, सङ्गतिले पनि यस विज्ञप्तिको यो भ्रम विज्ञप्ति भएको कारणले चाहिँ यो चाहिँ भर्सना गर्छौँ भनेर चाहिँ खेद प्रकट विज्ञप्ति आएको छ।
हजुर हजुर।
तर सरकार वा सम्बन्धित पक्ष त जुन जुन पक्षले निकायले हेर्नुपर्ने थियो नि, त्यो निकाय चाहिँ मौन छ नि फेरि।
तर यस्तो छ, तपाईँको चाहिँ यस्ता खालका भ्रमात्मक विज्ञप्ति अहिले मात्रै निकालेको होइन।
धेरै पहिलेदेखि नै नेपाली क्रिस्चियन समुदायलाई आरोप लगाउने कुराहरू, नेपाली क्रिस्चियन समुदायको बेइज्जत गर्ने कुराहरू अहिले मात्रै नभएर धेरै पहिलेदेखि पनि भइराखेका छन्। तर यो के हो भनेपछि पहिलो कुरा त तपाईँको चाहिँ हामी नेपाली इसाई समुदाय असाध्यै सोझा छौँ, किनकि हामीप्रति कसैले आरोप लगायो, हामीप्रति कसैले विज्ञप्ति निकाल्यो, हामीप्रति कसैले चाहिँ अतिरञ्जित कुराहरू चाहिँ फैलायो भने पनि हामी चुप्प लाग्ने बानी, हामी चाहिँ इमान्दारी तरिकाले बस्ने, जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, प्रभुले न्याय गर्नुहुन्छ भन्ने खालको एउटा सोचको कारणले गर्दाखेरि हामीले चाहिँ न्याय पाउनको लागि हाम्रो अधिकारको निम्ति हामी सरकारको नजिक पुग्न सकेनौँ। क्रिस्चियन महासङ्घले पनि अहिले चाहिँ विज्ञप्ति निकालेको छ र नेपाल इसाई समाजले पनि विज्ञप्ति निकालेको छ। यी तिनवटै संस्थाले चाहिँ विज्ञप्ति निकालेको छ। तर विज्ञप्ति निकाल्नु मात्रै समस्याको समाधान त होइन नि त। तर यदि हामी नेपाली इसाई समुदायले त्यो जुन कुराहरू चाहिँ विज्ञप्ति मार्फत सिङ्गो नेपाली समुदायलाई, इसाई समुदायलाई अतिरञ्जित तरिकाले यो बदनामी गर्ने खालको काम भइराखेको छ, यस्तो गर्न रोक्नको लागि नेपाली इसाई समुदाय सरकारसँग नजिक भएर त्यो न्याय माग्नको लागि अगाडि बढ्नुपर्छ। र यो विज्ञप्तिले मात्रै चाहिँ हामी यो विज्ञप्ति हामीलाई कष्ट भयो, हामीलाई दुःख भयो भनेर सरकारसम्म देखाउनु मात्रै हो, यो फेसबुकमा पोस्ट गर्ने मात्रै हो। तर हामी साँच्चीकै न्यायको लागि लड्ने हो भनेपछि संविधान अनुसार न्याय हामीले चाहिँ न्याय माग्नुपर्ने हुन्छ।
यो जुन व्यक्तिहरूले यस्ता प्रकारका घटना परिघटनाहरू धेरै गरेका छन्, यिनीहरूले चाहिँ यो भ्रम फैलाएर चाहिँ उनीहरूलाई के हुन्छ वा क्रिस्चियन समुदायलाई कति क्षति हुनसक्छ
हजुर हजुर। अब यस्तो छ, तपाईँको चाहिँ भ्रम फैल्याएर अब धेरै त्यहाँ चाहिँ संस्कार जोडिएको छ। पहिलो कुरा त मान्छे नेपाली इसाई नेपाली समाज चाहिँ संस्कारमा जोडिएको कारणले गर्दाखेरि अब यो हिन्दू धर्मलाई अगाडि बढाउनुको लागि केही हिन्दूवादी दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू अलिकति अब नेपालको संस्कारलाई बचाउनुपर्छ, नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यसै कारणले अहिले चाहिँ नेपाली इसाई समुदाय, नेपालमा चाहिँ इसाई समुदाय अथवा चाहिँ क्रिस्चियन व्यक्तिहरू अलिकति बढ्दै गएका कारणले अब धर्म चाहिँ क्रिस्चियन धर्ममा आस्थावान राख्ने व्यक्तिहरूको सङ्ख्या बढ्दै गइरहेको कारणले अब नेपालमा चाहिँ कहिलेकाहीँ नेपाली संस्कृति सिद्धिने हो कि त, अब नेपालमा चाहिँ हिन्दू धर्म चाहिँ सिद्धिने हो कि त भन्ने खालको डर त्रास चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त्रास छ। त्यो त्रास भएको कारणले उहाँहरूले यस्तो गर्नुभएको होला भन्ने प्रश्न देखिन्छ। तर हामीले चाहेको के हो भनेपछि नेपाल चाहिँ बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक देश हो। हामी इसाई समुदायले पनि नेपालको संस्कृतिलाई माया गर्छौँ, हिन्दू धर्मलाई पनि माया गर्छौँ र नेपालमा जे जति कुराहरू भइरहेको छ, विकास र निर्माणको कुराहरू, सबै कुराहरूलाई चाहिँ नेपाली इसाई समुदायले पनि माया गर्छ र नेपाली इसाई समुदाय पनि त्यो कार्यमा संलग्न हुन्छ। र उहाँहरूलाई के डर छ भनेपछि नेपालमा चाहिँ धर्मान्तरण बढी भयो, हिन्दू धर्मबाट क्रिस्चियन धर्मतिर धेरै व्यक्तिहरू गए र यसलाई चाहिँ रोक्नुपर्छ भन्ने खालको भावना मनमा भएको कारणले उहाँहरूले चाहिँ यो गर्नुभएको भन्ने खालको कुराहरू प्रष्ट देखिन्छ। यदि उहाँले चाहिँ यस्तो गर्नु हुँदैन थियो भनेपछि योभन्दा अगाडि पनि धेरै केसहरू छन् त, क्रिस्चियन समुदायलाई त हेला गर्ने कुराहरू, नेपाली क्रिस्चियन इसाई समुदायप्रति एउटा आरोप लगाउने कुराहरू त अहिले मात्रै हो त, पहिलेदेखि नै भइराखेको छ। तर हामी चाहिँ नेपाली इसाई समुदाय सोझो भएको कारणले यस्तो गर्नुभएको हो र अहिले चाहिँ उहाँहरूलाई फाइदा हुने भनेकै त्यो उहाँले के कुरामा फाइदा होला भनेर त्यस्तो गर्नुभयो भनेपछि अब चाहिँ नेपालमा चाहिँ हिन्दू धर्मबाट क्रिस्चियन धर्मतिर धेरै मानिसहरू जाँदैछन् र यसलाई चाहिँ रोक्नु पर्छ भन्ने खालको उद्देश्यले चाहिँ यस्तो गर्नुभएको होला भन्ने देखिन्छ।
देखिन्छ प्रश्न नै। अब यो विशेष गरेर चाहिँ एउटा यो संस्था चाहिँ युनाइटेड मिसन नेपाल भन्ने रहेछ, यसलाई छोटकरीमा युएमएन भन्ने रहेछ।
हजुर हजुर हजुर
यो वास्तवमा यो युएमएन संस्था अब उनीहरूले क्रिस्चियनकोमा भन्छन्, तर नेपाली मण्डलीको लागि र क्रिस्चियन समुदायको लागि यो संस्थाले कुनै खासै काम गरेको देखिँदैन।
हजुर। होइन, त्यो त तपाईँको चाहिँ नेपाल के अरे युनाइटेड मिसन टु नेपालले तपाईँको चाहिँ नेपालका धेरै जिल्लाहरूमा सेवा गरिराखेको छ, कतै हस्पिटल खोलेको छ, कतै विद्यालयमा लगानी गरिराखेको छ, कतै चाहिँ गरिराखेको छ, तर क्रिस्चियनको निम्ति त गरिराखेको छैन त।
सबैको लागि गरेको छ नि, क्रिस्चियनको लागि मात्रै गरेको छैन।
अनि अब विभिन्न ठाउँमा चाहिँ उसले सेवा गरिराखेको छ, तर पनि यो चाहिँ अब क्रिस्चियनसँग सम्बन्धित संस्था हो भनेर चाहिँ उनीहरूले चाहिँ आरोप लगाइराखेका छन् कि, नत्र युनाइटेड मिसन टु नेपाल मात्रै नेपाल राख्नु कारण के त? उनीहरूले कतै न कतै चाहिँ त्यो यो संस्था चाहिँ क्रिस्चियनसँग सम्बन्धित छ भन्ने खालको कुराले देखेको कारणले मात्रै त्यो चाहिँ भनेको हो।
र वास्तवमा भन्ने हो भने त युनाइटेड मिसन टु नेपालले त क्रिस्चियनलाई भन्दा चाहिँ अन्य व्यक्तिहरूलाई, नेपालका सबै धर्म संस्कृतिसँग जोडिएका व्यक्तिहरूसँग काम गरिराखेको देखिन्छ नि त। हस्पिटल निर्माण गरेको छ कि क्रिस्चियन समुदायको लागि मात्रै गरे होइन, त्यहाँ चाहिँ विभिन्न धार्मिक कुराहरूमा आस्था राख्ने व्यक्तित्वसँग सम्बन्धित रहेर त्यहाँ काम गरिराखेको छ नि त। विद्यालय खोलिदिएको छ कतिपय ठाउँमा।
भनेपछि क्रिस्चियन र युएनसँग कुनै सम्बन्ध छ कि छैन, कुनै चाहिँ सहकार्य हुन्छ कि हुँदैन, तपाईँको अनुभवमा के छ?
होइन, त्यो त मलाई चाहिँ अब व्यक्तिगत रूपमा अब उहाँ संस्था चाहिँ कति क्रिस्चियनसँग सम्बन्धित छ, कति चाहिँ क्रिस्चियन समुदाय युनाइटेड मिसनसँग चाहिँ कतिको सम्बन्धित छ भन्ने कुरा मलाई त अब त्यो वास्तविक रूपमा त थाहा छैन कतिसम्म छ भन्ने कुरा त। तर पनि अब जुन अहिले त्यो विज्ञप्ति मार्फत चाहिँ युनाइटेड मिसन टु नेपाललाई बेइज्जत गर्ने तरिकाले उनीहरू चाहिँ यो संस्था चाहिँ क्रिस्चियनसँग सम्बन्धित हो भन्ने खालको तरिकाले जुन विज्ञप्ति प्रकाशन गरिराखेको छ, त्यसले गर्दाखेरि उहाँहरूको नजरमा जसले विज्ञप्ति प्रकाशन गरेको छ उहाँहरूको नजरमा यो संस्था र क्रिस्चियन संस्था चाहिँ क्रिस्चियनहरू चाहिँ मिलोमतोमा छन् भन्ने खालको देखाउँछ। तर वास्तविक चाहिँ युनाइटेड मिसन टु नेपाल कतिको चाहिँ क्रिस्चियन समुदायप्रति छ र कति चाहिँ क्रिस्चियन समुदाय युनाइटेड मिसन टु नेपालसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ मलाई यकिन थाहा छैन। तर युनाइटेड मिसन टु नेपालले चाहिँ सबै नेपालीहरूको लागि काम गरेको भन्ने कुरा चाहिँ मलाई थाहा छ।
भनेपछि युनाइटेड टु मिसनले चाहिँ वास्तवमा सबैको लागि काम गरिरहेको छ, नेपालीहरूको लागि काम गरिरहेको छ भने यो संस्था चाहिँ क्रिस्चियनहरूको माउ संस्था होइन, यो चाहिँ एउटा चाहिँ सरकारको निकायमा दर्ता भएको संस्था हो, योसँग चाहिँ क्रिस्चियनको कुनै सरोकार छैन भन्नुपर्ने अवस्था देखिन्छ होइन?
हो, एकदम। अब त क्रिस्चियन समुदायको लागि मात्रै काम गरिदिएको भए त यो चाहिँ क्रिस्चियन संस्था हो भनेर भन्नु पनि मिल्थ्यो, तर यो त देशको निम्ति काम गरिरहेको संस्था हो नि त।
भन्न सकिन्थ्यो। हो हो।
अब अहिले चाहिँ बेइज्जत के अरे युनाइटेड मिसन टु नेपाललाई चाहिँ बेइज्जत गर्ने तरिकाले विज्ञप्ति प्रकाशन गरिराखेको छ कि, यसले गर्दाखेरि त युनाइटेड मिसन टु नेपालले पनि त विज्ञप्ति निकाल्नु पर्ने देखिन्छ नि त, किन हामीप्रति
चुप मौन छ त्यो संस्था मौन किन छ त भन्नुहोस् न त।
अब त्यो चाहिँ अब ऊ संस्था किन मौन भयो, उसले किन बोलेन अब भन्ने कुरा चाहिँ किन विज्ञप्ति निकालेन भन्ने कुरा अब केही कुराहरू उनीहरूलाई उहाँहरूलाई नै थाहा होला, त्यो संस्थाका जिम्मेवार व्यक्तिलाई थाहा होला।
तपाईँले यो छ नि अब एनसिएस अनि एफएनसिएन होइन, अनि सङ्गतिका व्यक्तिहरूसँग तपाईँको सम्पर्क भयो कि भएन, कुराकानी भयो कि भएन?
तर मैले चाहिँ आफै पनि यो विषयलाई अलिकति प्रष्ट रूपमा जिम्मेवारी व्यक्तिले नै भनिदिएको भइदिए, बोलिदिएको भइदिए अलि राम्रो हुन्थ्यो कि भन्ने आश चाहिँ मसँग थियो। र मैले नेपाल इसाई समाजका महासचिव दिल्लीराम पौडेललाई पनि 2-3 पटक फोन हाने, उहाँले फोन रिसिभ गर्न सक्नु भएन, सायद उहाँ चाहिँ अलिकति बिजी हुनुहुन्थ्यो होला। उहाँबाट नै यो विषयमा, उहाँले नै यो विषयमा बोलिदिएको भए अझ आम दर्शकवृन्द चाहिँ अलिकति त्यो विषयप्रति अलिकति त्यो जुन उहाँले बोलिदिएको भए अलिकति आधिकारिक रूपमा उहाँले चाहिँ बोलिदिएको भए अलिकति त्यो चाहिँ आधिकारिक रूपमा अलिकति राम्रो हुन्थ्यो होला। तर त्यो उहाँले चाहिँ नबोलिसकेपछि मैले चाहिँ यो विषयमा बोलौँ कि भनेर यो गरेको।
अब के गर्नुपर्छ क्रिस्चियन समुदायले होइन?
अब
अब यो समुदायले अब कसरी सचेत रहने र यो केसबाट के पाठ सिक्ने र अब के गर्ने?
पहिलो कुरा त यस्ता घटना अहिले मात्रै घटेको कुराहरू होइन, यो विगतदेखि घट्दै आइराखेका छन् र क्रिस्चियन समुदाय सधैँभरि मौन रहिरहन्छ। अलिकति केही जिम्मेवारी व्यक्तित्वहरूले विज्ञप्ति प्रकाशन गर्नुहुन्छ र हामीलाई यस्तो भयो, हामी पीडामा रह्यौँ, हामीलाई चाहिँ यस्तो अतिरञ्जित कुराहरू फैलाइयो भनेर चोस्स विज्ञप्ति निकालिदिनुहुन्छ अनि 1-2 दिनसम्म त्यो भाइरल हुन्छ अनि त्यसपछि सबै घटना साम्य नै भइरहेको छ। अब फेरि अर्को पटक यस्तै घटना, योभन्दा खतरनाक घटना पनि घटिरहेको छन्। त्यो कारणले नेपाली इसाई समुदाय प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग नजिक हुनुपर्छ र जुन आफूप्रति इसाई समुदायलाई, सिङ्गो इसाई समुदायलाई कमजोर तुल्याउने खालको, बेइज्जत गर्ने खालको कसैले विज्ञप्ति मार्फत, कसैले अथवा बोलेर कसैले त्यो चाहिँ एउटा सिङ्गो समुदायलाई चाहिँ के अरे समुदायको अस्तित्व मेटाउने खालको काम गर्छ भनेपछि त्यसको विरुद्धमा हामीले एउटा कानुनी रूपमा कानुनी परामर्शदातासँग सरसल्लाह गर्नु पर्यो। हामीले कसरी चाहिँ त्यो कुराहरू गर्नुपर्छ भन्ने खालको कुरालाई चाहिँ अगाडि बढाउनु पर्यो, कानुनी उपचारको कुराहरू चाहिँ हामीले खोज्नु पर्यो भन्ने कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण हो।
कानुनी उपचार खोज्नु। हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। जय मसीह।